ढिँडोसँग खसीको सुप हेर्दै गर्नु होला।
प्लेट लिएर आइ त एउटा प्लेट।
हिजो साथी यो छ नि, मैले यो हिजो जैथुक, बाकोट जैथुकबाट ल्याएको, स्याङ्जा जैथुकबाट ल्याएको लोकल टमाटरको अचार। यो खसीको सुप होइन, यो स्याङ्जाको फेमस ढिँडो अनि साग, अनि यो भयो करेला, अनि यो आलुको अचार भन्छ होइन। ट्याक्क यसलाई डोबेर, यहाँ डोबेर यस्तो होला। अलिक खान चाहिँ जान्दैन, चपाएर खाने हो म। यस्तो निल्ने हो अरे क्या। ल है त, एउटा यो तरिका, मेरो तरिका फेरि यस्तो हो फेरि साथीहरू, यस्तो गर्ने,
कोप्लो बानी गर्छ त, सिक्छ त। ननीले खाने, ननीले खाने बानी गर्छ न।
यसरी खाने हो, यसरी खाने नचपाइकन
हजुर, यस्तो डल्ला बनाएछ नि पहिला, डल्ला इच्छा
घाँटीमा बिच छ के, यस्तो यस्तो गरेर
कोप्लो सिधै निल्ने। अलिक गोलो बनाउने हो नि त डल्ला, डल्ला।
गाह्रो हुन्छ त यसरी त। ल भन्नुहोस्, जसरी खाए पनि पेटमा जाने हो। यस्तो यस्तो सानो सानो गराउनु पऱ्यो।
हजुर, निल्ने।
यसो सानो सानो गराउने ठिक,
चपाएर त कहाँ हुन्छ, यो चाहिँ अप्सनको भात।
गाह्रो हुन्छ ठुलो। चप हजुर,
ए अझ यहाँ यो दिन बिर्स्यो।
मैले त ठिकै हुँदो रहेछ,
ल यहाँ बस।
सानो सानो गराउनु पर्दो रहेछ क्या, अलिक ठुलो खाएको त। यो चाहिँ खसीको भुट्टा होइन, रक्ती मिसाएको रक्ती, मेरो पनि फेभरेट हो यो।
वानमा यसो न वानमा। वानमा यसो त उहाँ डिटेलिङ देख्नु।
ल ल भयो, ल म खान्छु है त दर्शकवृन्दहरू, ल गाइजहरू म खाँदै गर्छु ल अब।